नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। हुलाक सेवाका 1636 दरबन्दी खारेज गर्ने मन्त्री परिषदको निर्णय। एक पालिका एक हुलाक नीति कार्यान्वयन, विद्युतीय सुशासन विधेयक तर्जुमा गर्न स्वीकृति। सार्वजनिक जग्गा हिनामिनाको एकपछि अर्को पटाक्षेप। कैलालीको जग्गा हडप्ने 249 जना विरुद्ध अख्तियारद्वारा मुद्दा दायर। गिरिबन्धुको निर्णयकर्तालाई उन्मुक्ति। संघीयता कार्यान्वयनमा आएको 6 वर्ष उपलब्धिविहीन। केन्द्रले प्रदेशलाई अधिकार नदिएको भन्दै सिंहदरबारमा धरना। प्रधानमन्त्री र मुख्यमन्त्रीबीच आरोप प्रत्यारोप। पाकिस्तानमा हिजो भएको आम निर्वाचनको मतगणना जारी। पहिलो रुझानमा जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पीटीआईको भारी अग्रता। र पहिलो एक दिवसीय क्रिकेटमा क्यानाडामाथि नेपालको रोमाञ्चक जित। आईसीसी अन्डर 19 क्रिकेट विश्वकपमा पाकिस्तानलाई हराउँदै अस्ट्रेलिया फाइनलमा। प्राइम समाचार अब विस्तारमा। सरकारले हुलाक सेवाको संगठन संरचना परिवर्तन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले एक पालिका एक हुलाक कायम गर्ने गरी हुलाकको संगठन संरचना परिवर्तन गर्ने निर्णय गरेको छ। जसअनुसार केन्द्रीय अध्यादेश कार्यालय र टिकट व्यवस्थापन तथा फिलाटेलिक कार्यालय खारेज गर्ने निर्णय भएको छ भने 1636 दरबन्दी खारेज गर्ने निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। बैठकले विद्युतीय सुशासन आयोग सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको भने गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण पहिलो संशोधन निर्देशिका 2080 स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताएकी छन्।
प्रधानमन्त्री कार्यालयको प्रस्तावमा विद्युतीय सुशासन आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ र भूमि व्यवस्था मन्त्रालयको प्रस्तावमा गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण पहिलो संशोधन निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ।
त्यस्तै बैठकले स्वास्थ्य मन्त्रालयको प्रस्तावमा राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार विकास समितिको अध्यक्ष पदमा डाक्टर परशुराम मिश्रलाई नियुक्त गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिएकी छन्। कैलालीको टिकापुर स्थित सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गरेको आरोपमा नगर विकास समितिका तत्कालीन अध्यक्ष सहित 249 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। नगर विकास समितिका तत्कालीन अध्यक्ष नेत्रप्रसाद जोशी सहित पदाधिकारीले मिलेमत्तोमा नक्कली रसिद बनाएर सार्वजनिक जग्गा घडेरीका रूपमा व्यक्तिका नाममा गरेको आरोप छ। कर्मचारीहरू समेतको मिलेमत्तोमा समितिमा कम रकम बुझाएर हक हस्तान्तरण गरेको अख्तियारको भनाइ छ। टिकापुर नगर विकास समितिको स्वामित्वमा रहेको सार्वजनिक प्रकृतिको जग्गा व्यक्ति विशेष तथा संघ संस्थाहरूलाई वितरण गरी हक हस्तान्तरण गर्दा नगर विकास ऐन 2045 तथा नगर विकास निर्देशिका 2061मा भएको व्यवस्था बमोजिम उपलब्ध गराउनु पर्ने भनिएको छ। तर त्यसो नगरी पदाधिकारीले व्यक्तिगत स्वार्थ र सम्बन्धको आधारमा समितिको नाममा नक्कली कागजात खडा गरी जग्गा व्यक्तिको नाममा पुर्याएको अख्तियारको भनाइ छ। अख्तियारले तत्कालीन अध्यक्षहरू नेत्रप्रसाद जोशी, ललित ताम्राकार, तेजराज रेग्मी सहित 249 जना विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले जग्गा पनि जफत गर्न जग्गा खरिदकर्ताहरू सहितलाई मुद्दा दायर गरेको छ। अख्तियारले अहिले भोगचलन गरिरहेका जग्गा धनीहरूको नाम पनि सार्वजनिक गरेको छ। गिरिबन्धु टी स्टेटको जग्गा अन्यत्र सट्टापट्टा गर्न मन्त्री परिषदले दिएको स्वीकृति सर्वोच्च अदालतले बदर गरेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नैतिक प्रश्न खडा भएको छ। अदालतको आदेशसँगै जग्गा सट्टापट्टा रोकिने मात्र नभई नीतिगत निर्णय गराउनेहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने माग टटकार रूपमा उठ्दै आएको छ।
ठुलालाई चैन सानालाई ऐन, यो भनाई नेपालको परिप्रेक्ष्यमा हुबहु लागू हुँदै आएको छ। कतिपय राज्यले गरेका नीतिगत निर्णय सर्वोच्च अदालतले उल्ट्याइदिन्छ।
केही निर्णयलाई असंवैधानिक करार गरिदिन्छ, तर राजनीतिक तथा दलगत स्वार्थ प्रेरित यस्ता निर्णय गराउनेहरू उपर कुनै कारबाही नै हुँदैन। यसको पछिल्लो ज्वलन्त उदाहरण हो गिरिबन्धु टी स्टेट। तत्कालीन प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषद बैठकबाट निर्णय नै गराएर गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी रहेको जग्गा अन्यत्र सट्टापट्टा गर्न स्वीकृति दिए। यो निर्णय कानून सम्मत नदेखिएको भन्दै सर्वोच्च अदालतले बदर गरिदियो। यससँगै उक्त निर्णय कार्यान्वयन नहुने भएको छ। तर दलगत स्वार्थले केही व्यक्तिलाई प्रत्यक्ष लाभ हुने गरी यस्ता निर्णय गराउनेहरूमाथि के कारबाही हुन्छ त? यसबारे अदालत मौन देखिएको छ। यता सत्तारूढ दलहरू भने यस निर्णयमा संलग्न सबैलाई कानुनी दायरामा ल्याउनु पर्ने दावी गर्दै आएका छन्।
होइन, अपराधीहरूलाई जोगाउने हो भने अपराध गर्दै जाने अनि नि अपराधबाट चाहिँ क्षमा पाउँदै जाने हो भने अपराधी रोकिँदैन। अपराधी रोकिनलाई अपराध गरिसकेपछि त्यो अपराध गर्न उनको संलग्नता छ भने जसको संलग्नता त्यसलाई कारवाही गर्नुपर्छ। यदि कारवाही गरेन भने मान्छेले त अपराध आज एउटा अपराध गर्छ, अपराधबाट उसले क्षमा पायो भने फेरि भोलि अर्को अपराध गर्छ। त्यो दण्ड जरिवाना दुइटै चिज भन्ने छ नि त कानुनमा, त्यो चिज हुनुपर्छ। त्यो भएपछि मात्रै मान्छे डराउँछ अनि मान्छेले फेरि अपराध गर्ने कोसिस गर्दैन।
यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आफ्नै पार्टी नेतृत्वको सरकारले गरेको निर्णय भएकोले पनि गिरिबन्धु प्रकरणको बचाव गर्दै आएको छ। यति बेला संसदबाट कानून बनाएरै यस निर्णय भएकोले यसमा सबै दलहरू जिम्मेवार भए पनि सर्वोच्चको निर्णय कार्यान्वयन गराउनुको विकल्प नभएको प्रतिपक्षी दलका नेताहरू जिकिर गर्छन्।
कानुन बनाउने सन्दर्भमा एमाले कानुन बनाएको होइन, त्यो संसदले बनाएको हो। त्यसले गर्दाखेरि एमाले कानुन बनाएको भन्नु नै गलत छ क्या। त्यति बेला सबै हात उठाएर चाहिँ कानुन बनाउने, अनि त्यस पछाडि एमाले कानुन बनायो, एमाले यस्तो गरेको थियो भन्ने कुरा मिल्दैन। जुन संसदले बनाएको कानुन संसदले बनाएको ठिक छ त, त्यो संविधान विपरीत भएछ भने त्यो त सर्वोच्च अदालतले व्याख्या गर्ने कुरा हो। यसलाई ठुलो विषय बनाएर उछाल्नु पर्ने, त्यहाँ के के न चलखेल भएको थियो भन्ने कुरा यो गलत कुरा हो कि।
तत्कालीन सरकारले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गरी उक्त स्थानमा आवासीय प्रयोजनका लागि प्लटिङ गर्न सघाउ पुग्ने गरी स्वीकृति दिएकोले यसलाई नीतिगत निर्णयको नाममा उन्मुक्ति दिन नमिल्ने कानूनका जानकारहरू बताउँछन्। संवैधानिक इजलासले नै यस प्रकरणमा जग्गा सट्टापट्टा गर्न दिने मन्त्री परिषदको निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानूनी प्रावधान अनुकूल नदेखिएको उल्लेख गरेको छ, जसले यस निर्णयको नेतृत्वकर्ताको हिसाबले एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी ओलीमाथि नैतिक प्रश्न खडा गरिदिएको छ। ललिता निवास प्रकरणमा मन्त्री परिषदबाट नीतिगत निर्णय गरेकै आधारमा तत्कालीन प्रधानमन्त्रीद्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराई कानुनी दायरामा आए, तर उनीहरूमाथि कारबाही नभएकोमा उनै केपी शर्मा ओलीले सार्वजनिक रूपमै असन्तुष्टि प्रकट गर्दै आएका छन्। अब प्रश्न आफैमाथि तेर्सिएपछि उनी मौन रहँदै आएका छन्। हो, नेपालका नेताहरूबाट नैतिकताको अपेक्षा गर्नु गोरु ब्याउला र बिगौती आउला भनेर आश गर्नु जस्तै हो, जुन सम्भव नै छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2072 असोज 3 गते जारी संविधानले नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्थासँगै राज्य शक्तिको प्रयोग गर्न सक्ने पनि व्यवस्था गरेको छ। तर मुलुकमा संघीयता आए पनि पूर्ण रूपमा संघीयता कार्यान्वयनमा भने आउन सकेको छैन। एकातिर प्रदेशका मुख्यमन्त्रीहरू आफूहरूलाई अधिकार र कानुन बनाइदेऊ भन्दै पटक पटक सिंहदरबार धाउनु परेको छ भने अर्कोतिर यस्तै हो भने संघीयता धरापमा पर्ने आवाज समेत उठ्न थालेको छ।
यति बेला संघीयता धरापमा छ भने त्यो अरू कसैको कारण होइन, स्वयं राजनीतिक दलहरूकै कारण छ। किनकि हिजो एकात्मक व्यवस्थाको सिङ्गो राज्यको शक्तिलाई तीन तहका सरकारबीच विभक्त गरिनुलाई राज्य व्यवस्थामा आएको ठूलो परिवर्तन मान्ने यिनै दल र दलका नेताहरू संघीयता कार्यान्वयनमा भने उदासीन देखिएका छन्।
जुन कुरा एकपटक मात्र होइन, दर्जनौं पटक प्रदेशका मुख्यमन्त्रीहरू सङ्घीयता कार्यान्वयन गर्न सङ्घ सरकारले सहयोग गर्नु पर्यो, आवश्यक कानुन बनाइदिनु पर्यो र अधिकार दिनु पर्यो भन्दै सिंहदरबार धाइरहेका छन्। गणतन्त्र र सङ्घीयतालाई मुख्य एजेन्डा बनाएर 10 वर्षे सशस्त्र विद्रोह गरेका नेकपा माओवादी केन्द्रका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्। मुख्यमन्त्रीहरू प्रदेशलाई अधिकार दिनु पर्यो भन्दै गुहार मागिरहेका छन्। प्रधानमन्त्री प्रचण्ड हुन्न भन्दैनन्, तर जहिले उही आश्वासन मात्रै।
सुरु सुरुमा त हिजो त हाम्रो सामान्य परिषदको बैठकै नै थियो। आज फेरि सबै दलका नेता गठबन्धनका र सबै मुख्यमन्त्रीज्यूहरूको पनि साँझ एउटा बिहान प्रधानमन्त्री कहाँ बैठक भयो। अहिले यहाँ सबै मन्त्री र मुख्यमन्त्रीज्यूहरूसँग बैठक। यो बैठकको मतलब के थियो कि यो कति चाँडो हामीले कानुनहरू बनाइदिने कि सबै मन्त्रालयबाट आउँछन्। यो सम्बन्धित मन्त्रालयले पनि आफ्नो आफ्नो मन्त्रालयबाट विधेयकहरू चाँडोभन्दा चाँडो बनाएर सदनबाट पारित गर्नको निम्ति र अहिले जुन प्रदेशमा कुनै मन्त्रालयबाट समस्या छ भने त्यो समस्याको समाधान गर्नको लागि पनि यहाँ मन्त्रीहरूसँग बैठक राख्नुभयो।
संविधान र संघीयता कार्यान्वयनको विषयमा नेताहरूबीच घन्टौँसम्म बहस चल्छ। प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनुपर्छ, तब मात्रै मुलुक समृद्ध बन्छ भन्ने तिनै नेताहरू संघीयता कार्यान्वयनमा गम्भीर नदेखिएको प्रदेशका मुख्यमन्त्रीहरूको गुनासो छ। मुलुकमा संघीयता लागू भए यता तीन तहको दुई पटक निर्वाचन समेत भएर जनप्रतिनिधिहरू चुनिएका छन्, तर उनीहरूले संघीयताको अभ्यास गर्न पाएका छैनन्। उनीहरू भन्छन्, संघीयता कार्यान्वयनमा सङ्घ सरकार र मुख्य राजनीतिक दलहरू नै मुख्य बाधक देखिए।
आज हामी के भन्छ प्रधानमन्त्री र मन्त्रीहरूसँग बस्यौँ र हाम्रो एउटै कुरा के छ भने यो चाहिँ हाम्रो चाहिँ दबाब पनि भनौँ या सङ्घर्ष पनि भनौँ या समन्वय पनि भनौँ, जे भनौँ, यो हाम्रो के भन्छ सातवटै मुख्यमन्त्री एकै ठाउँ बसेर यसलाई अगाडि बढाइरहेका छौँ र सङ्घीय सरकारलाई अप्ठ्यारो पर्ने कुरामा कहाँ कहाँबाट अप्ठ्यारो पर्छ त्यसलाई पनि हामी सपोर्ट पनि गर्दै गइरहेका छौँ र यसलाई सङ्घर्षको रूपमा पनि यसलाई लिएका छौँ। र यो चाहिँ मलाई के लाग्छ भने अब चाहिँ यो द्रुत गतिमा अगाडि बढेको छ। हाम्रो प्रायोरिटी पनि के छ भने जनताको बलिदानीबाट पाएको के भन्छ संविधानलाई त्यसको कार्यान्वयनको विषयमा पनि हाम्रो पनि दायित्व हो। त्यस कारणले काठमाडौँबाट जनताको अधिकार लिएर जानुपर्छ भनेर हामी मिसन साथै यहाँ लागिरहेका छौँ।
संघीयता कार्यान्वयनमा देखिएका समस्याहरूको पहिचान र समाधानको लागि आवश्यक अध्ययनको लागि 2079 जेठ 20 गते संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति नै गठन गरेको थियो। समितिले सातै प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुख, विज्ञहरू, सङ्घ सरकारका प्रधानमन्त्री, मन्त्री, सांसद सबै निकायहरूसँग छलफल अन्तर्क्रिया गरेर समितिले 4 महिना लामो अध्ययन र सर्वेक्षण गरेर प्रतिवेदन समेत बुझाएको थियो। तर ती सुझाव सहितको प्रतिवेदन कहाँ थन्क्याइयो कसैलाई थाहा छैन। कानुन नबनाइदिएर, अधिकार नदिएर, प्रदेश मात्रै खडा गरेर केही काम गर्न नसक्ने मुख्यमन्त्रीहरूको दुखेसो छ।
विशेष गरी सङ्घीयतासँग जोडिएका कुराहरू, ऐनका कुराहरू, विधेयकका कुराहरू आदि इत्यादि कुराहरू चाहिने जो अहिलेसम्म बनिसक्नुपर्ने हो, संशोधन गर्ने विषय संशोधन भएर अगाडि बढ्नुपर्ने हो, चाहे प्रहरी समायोजनको होस्, चाहे शिक्षाको होस्, चाहे तपाईँ वनको कुरा होस्, होइन, यी धेरै कुराहरू जो छन् जोले अन्यलता सिर्जना गरेको छ र सङ्घीयताका बारेमा पनि प्रश्न चिन्ह खडा गरेको छ।
संविधान जारी भएको करिब एक दशक हुन लागेको छ। संविधानको सबैभन्दा ठुलो उपलब्धि मानिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली, स्वतन्त्र न्यायालय, पूर्ण प्रेस स्वतन्त्रलाई संवैधानिक अधिकारका रूपमा सुनिश्चितता गर्नु हो। तर संविधानले नै व्यवस्था गरेको संघीयता सहितको हक अधिकार कार्यान्वयनमा चुक्दा यत्रो बलिदानी र सङ्घर्षबाट ल्याएको संविधान र संघीयता नै कतै धरापमा त पर्ने होइन भन्ने खतरा बढ्न थालेको छ। संघीयताको औचित्यमाथि नै विभिन्न प्रश्न उठ्न थालेको छ।
पहिचान सहित कोशी प्रदेशको पुनः नामाकरण गर्न माग गर्दै आन्दोलन गरिरहेको संयुक्त संघर्ष समितिले पुनः नामाकरणको प्रतिबद्धता आउनुपर्ने जनाएको छ। आज विराटनगर स्थित बिग होटलमा भएको प्रारम्भिक चरणको वार्ताका क्रममा संघर्ष समितिले प्रदेशको नामाकरण पुनः गर्ने प्रतिबद्धता प्रदेश सरकारबाट आउनुपर्ने धारणा राखेको हो। वार्ताका क्रममा प्रदेश नामाकरणका बारेमा प्रारम्भिक चरणको छलफल भएको कोशीका भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जगबेगुले जानकारी दिए। उनले निरन्तर वार्ता चल्ने भन्दै शुक्रबार बिहान पुनः छलफल गरेर वार्ताको अर्को मिति तय हुने बताए।
प्रदेशको नामाकरण सम्बन्धमा केही छलफलहरू हामीले गऱ्यौँ र यो वार्ता चाहिँ अहिले औपचारिक रूपमा आज चाहिँ सुरुवात मात्र हामीले गऱ्यौँ। अब यो वार्ता भन्ने कुरो धेरै लामो समयसम्म लाग्छ, एकैछिन क्षणिक अवस्थामा पुरा हुन सक्ने हुनाले।
त्यस्तै संयुक्त सङ्घर्षका तर्फबाट वार्ता टोलीका सदस्य युवराज राईले वार्ता मार्फत पुनः नामाकरणमा सहमति जुटाउने प्रयास हुने बताए।
अहिले नाम दिएर जुन हामी छलफल हुन्छ त्यो अनुसारले अहिले पुनः नामाकरण हुने अवस्था पनि चाहिँ रहँदैन। त्यस कारणले गर्दाखेरि अहिले हामी नामको विषयमा छलफलै गर्दैनौँ। पुनः नामाकरण हुन्छ भनेर जब भइसक्छ अनि त्यस पछाडि मात्रै नाम।
प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुको नेतृत्वमा बनाएको वार्ता समितिले औपचारिक पत्र पठाएर आह्वान गरेपछि संयुक्त सङ्घर्ष समिति वार्तामा बसेको हो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हुलाक सेवाका 1636 दरबन्दी खारेज गर्ने मन्त्री परिषदको निर्णय, एक पालिका एक हुलाक नीति कार्यान्वयन, विद्युतीय सुशासन विधेयक तर्जुमा गर्न स्वीकृति। सार्वजनिक जग्गा हिनामिनाको एकपछि अर्को पट्टा क्षेप, कैलालीको जग्गा हडप्ने 249 जना विरुद्ध अख्तियारद्वारा मुद्दा दायर, गिरिबन्धुको निर्णयकर्तालाई उन्मुक्ति। संघीयता कार्यान्वयनमा आएको 6 वर्ष उपलब्धिविहीन, केन्द्रले प्रदेशलाई अधिकार नदिएको भन्दै सिंहदरबारमा धरना, प्रधानमन्त्री र मुख्यमन्त्री बीच आरोप प्रत्यारोप। पाकिस्तानमा हिजो भएको आम निर्वाचनको मतगणना जारी, पहिलो रुझानमा जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पीटीआईको भारी अग्रता। र पहिलो एक दिवसीय क्रिकेटमा क्यानाडामाथि नेपालको रोमाञ्चक जित, आइसिसी अन्डर 19 क्रिकेट विश्वकपमा पाकिस्तानलाई हराउँदै अस्ट्रेलिया फाइनलमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।